नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै समाजका वरिपरि रहेका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र उहाँहरूले आर्जन गरेका सिप, उहाँहरूले आर्जन गरेका अनुभवहरूलाई हामी हाम्रा दर्शक माझ ल्याउने हाम्रो जमर्को छ। र यसै सिलसिलालाई अगाडि बढाउँदा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ ईश्वरी भण्डारी। उहाँ वडा नम्बर 8 सैनामैना नगरपालिका वडा नम्बर 8 का सदस्य हुनुहुन्छ। साथै उहाँ अहिले सैनामैना नगरपालिकाको लेखा समितिका संयोजक पनि हुनुहुन्छ र विगत 8 वर्षदेखि उहाँ चाहिँ जनप्रतिनिधि रूपका रूपमा काम गर्दै हुनुहुन्छ र यसभन्दा पहिले उहाँ न्याय समितिमा काम गरिसक्नु भएको उहाँको अनुभव छ। र यी कतिपय विविध विषय र समसामयिक विषयहरूमा उहाँसँग मैले जिज्ञासा राख्नेछु। सर्वप्रथम ईश्वरी भण्डारी सर, यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद सर, नमस्कार।
मैले तपाईँको पृष्ठभूमि सायद न्यायपूर्ण नै भने हुँला। अहिले यस लेखा समितिको संयोजककै रूपमा यहाँलाई मैले पहिले प्रस्तुत गर्दैछु। अब यहाँले बताउनुहोस् कि लेखा भन्दा बित्तिकै विविध कुराहरू चाहिँ निस्किन्छन्, अहिलेको जल्दो बल्दो लेखाको विषयवस्तु के छ?
सैनामैना नगरपालिकामा लेखा भनेर हामी लेखा समितिको संयोजक, हामीले खास गरी लेखाको एक एक गरेर भित्रको अन्तर वस्तु त त्यसरी हेर्दैनौँ। अडिट आइसकेपछि जस्तो अडिट आन्तरिक अडिट हुन्छ, त्यस पछाडि महालेखा परीक्षकले अडिट गरिसके महालेखा परीक्षकको रिपोर्ट आइसकेपछि यी दुईवटा रिपोर्टहरू हेर्छौँ हामीले। अनि त्यो जहाँनिर नमिलेको जस्तो लाग्छ, जस्तो कहीँनिर बढी बेरुजोहरू आएको हुनसक्छ, त्यो बेरुजो के कारणले आयो भनेर त्यो बेरुजोहरू हामीले खोल्छौँ, हामी समितिको बैठक बस्छौँ।
हजुर,
र त्यस पछाडि लेखा अधिकृत त्यहाँ कहिलेकाहीँ त हामी नगर प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखलाई पनि राखेर बस्छौँ। र त्यो के कारणले यसमा बेरुजो के कारणले आयो भनेर त्यो विषयमा खास गरी हामीले बेरुजो घटाउने मुख्य उद्देश्य रहन्छ।
अब तपाईँले जुन शब्द उच्चारण गर्नु नि बेरुजु भन्दाखेरि यो बेरुजुको समस्या मलाई लाग्छ कि सङ्घीय सरकारमा पनि त्यत्तिकै छ र सरकारी जुन निकायहरू छन् नि यो बेरुजुको कारणले बडा बदनाम हुने पनि एउटा समस्या देखिएको छ। अर्को कुरा गर्दाखेरि कतिपय बेरुजुको सम्बन्धमा जस्तै कि एकजनाले अलिकति पैसा लिएर गयो, त्यसले चाहिँ त्यो फर्स्यौट गर्न भ्याएको छैन अथवा फर्स्यौट गर्न उसले पाएन वा कुनै एउटा समस्या आइगयो। अब त्यस्ता बेरुजुहरू पनि धेरै छन्। बेरुजुको पक्षमा भन्नेहरूले नगरपालिकामा तपाईँले खास विषयवस्तु के भेट्टाउनु भयो?
खास गरी नगरपालिकामा हुने बेरुजु भनेको सैद्धान्तिक बेरुजु नै बढी छ। खास गरी यो सरकारमा सङ्घीय सरकार होस् वा प्रदेश सरकार होस् वा स्थानीय सरकार होस्, 11 महिना चुप्प लाएर बस्ने, खासै काम नगर्ने, कार्तिक मङ्सिरसम्म योजनाहरू सम्झौता पनि नगर्ने, मङ्सिरपछि योजना सम्झौता गरेर जेठ लगाइसकेपछि काम सुरु गर्ने, असारमा भुक्तानी लिनेको लाइन लाग्ने, अनि असारमा सन्तभित्र असारको 25 गतेभित्र भुक्तानी गर्नै पर्ने हुन्छ।
हजुर,
त्यो भुक्तानी गरिएन भने बिचरा पैसा पाउँदैनन्। फेरि समितिकाले उपभोक्ता समिति हुन्छन्, विभिन्न समिति हुन्छन्, पैसा पाइँदैन, पैसा फ्रिज जान्छ, काम गरिसकेका हुन्छन्। त्यो गर्दाखेरि प्रेसरमा छिटो भुक्तानी दिँदाखेरि चाहिँ कहिलेकाहीँ कागजपत्र डकुमेन्ट पुरा गर्नुपर्ने डकुमेन्टहरू पुरा नभइसकेको कारणले त्यस्ता केसमा बढी बेरुजु देखिने गरेको छ।
होइन, तपाईँले जुन भन्नुभयो नि बेरुजुको, यो त सिम्पल एउटा उ भयो। अनि नियतवश बेरुजु चाहिँ कसरी हुन्छ?
नियतवश बेरुजु भन्ने त हाम्रोमा असल उपरको बेरुजु भनेको हाम्रो सैनामैना नगरपालिकामा नगन्य छ। अहिलेको आन्तरिक अडिटमा करिब 1 लाख रुपियाँ जति असल उपरको थियो, त्यो असल उपर भइसकेको छ। असल उपर गर्ने बेरुजु सैद्धान्तिक बेरुजु नै बढी हुन्छ, नियतवश बेरुजु भन्ने त मेरो नजरमा छैन सर।
मैले कुनै त्यो नियतवश बेरुजु भनेर अलिकति यहाँको मात्रैलाई होइन कि मैले सङ्घमा अथवा अरू ठाउँमा पनि मैले चाहिँ यसलाई फोकस गर्न के खोजेको थिएँ भने आखिर बेरुजु हुन्छ चाहिँ कसरी भन्नमा मात्रै मैले खोजेको।
बेरुजु जस्तो कर्मचारीको हकमा कर्मचारीहरूले पेस्की लिन पाउने एउटा व्यवस्था गरिएको हुन्छ होइन, आर्थिक केही चाहियो भने कुनै कार्यक्रमको लागि पेस्की लिने कार्यक्रम हुन्छ, त्यो जनप्रतिनिधिलाई चाहिँ मिल्दैन।
ठिक छ।
कर्मचारीले लिएर गएको पछि बिल भरपाई पेस गरेर आफ्नो बेरुजु फर्चुट गर्ने एउटा तरिका हुन्छ भने जनप्रतिनिधिको हकमा त्यो पैसा लिने दिने गर्ने अधिकार रहन्न।
हजुर, ए जनप्रतिनिधिले कुनै पेस्की पाउँदैन।
त्यसकारण जनप्रतिनिधिले पेस्की लिन पाउँदैन, आर्थिक अधिकार रहन्न जनप्रतिनिधिमा।
ए
जनप्रतिनिधिमा योजना बनाउने, योजना दिने, उपभोक्ता समिति बनाउने, काम कर्मचारी मार्फत काम गराउने गर्न मिल्छ। जनप्रतिनिधि आफूले पैसा चाहिँ पेस्की लिन चाहिँ पाउँदैन,
भनेपछि आफ्नो हातबाट पैसाको लेनदेन गर्न नपाउने,
चल्दैन। पैसामा सिग्नेचर गर्न जाने, चेकमा सिग्नेचर गर्न जनप्रतिनिधिले पाउँदैन।
पाउँदैन। भनेपछि जनप्रतिनिधि त यसमा लगभग चोखो हुन्छन् कि जस्तो लाग्यो तपाईँको?
पैसा चेक काट्ने कुरा मात्रै जनप्रतिनिधि नचल्ने, तर योजना बनाउने, योजनालाई अगाडि बढाउने, समिति बनाउने त जनप्रतिनिधि नै हुन्छ।
ए ए
जोडिन त जोडिन्छ फेरि, तर क्यास नचल्ने मात्रै हो।
डाइरेक्ट
योजना बनाइदिने त आखिरी योजना दिने त जनप्रतिनिधि नै हो नि।
ए उसले चाहिँ योजनाको खाका तयार पार्ने, योजना बनाउने,
योजना बनाउने, योजना कसलाई दिने, उपभोक्ता समिति बनाउने, उपभोक्ता समितिको अध्यक्ष पदाधिकारी चयन गर्ने त जनप्रतिनिधिकै रोबरमा हुन्छ नि।
ए अनि उसलाई चाहिँ लेनदेन गर्ने बेलामा कर्मचारीको हातबाट।
लेनदेन गर्ने बेलामा चाहिँ उपभोक्ता समिति अब सम्बन्धित ठाउँमा जान्छन्, अनि सम्बन्धित ठाउँबाट चेक आएपछि त्यो चेक आएको जनप्रतिनिधिलाई उस्तै पऱ्यो थाहा नहुन पनि सक्छ।
ए
काम सम्पन्न भइसकेपछि बिल भरपाई पेस गरेपछि उपभोक्ता समितिले कार्यालय लेखा शाखाबाट पैसा भुक्तानी लिन्छन् अनि आफ्नो तरिकाले पेस गर्छन्। त्यसपछिको बाटो जनप्रतिनिधिलाई थाहा नहुन पनि सक्छ। अगाडिको बाटो योजना बनाउने बेलामा चाहिँ जनप्रतिनिधि नभई चल्दैन। योजना बनाउने नै जनप्रतिनिधि, कत्रो योजना बनाउने, कति लाखको योजना बनाउने भने जनप्रतिनिधि नै बनाउने हो।
त्यो यति ठुलो अथवा यति एमाउन्टको एउटा योजना बनाउने भन्ने त उनको दिमागमा त पहिले हुन्छ होला नि हाम्रो।
त्यो त जनप्रतिनिधिले नै बनाउने हो। वडा समितिले अहिलेको यो ठिक आज चाहिँ हामी बसिरहेका छौँ, हामीले ठिक्क हिजो अस्ति मात्रै यो अब वडाको बजेट फाइनल गऱ्यौँ।
हजुर।
यति बेला हामी आउने वर्षको लागि कुन योजना कहाँ राख्ने भनेर, जस्तो हाम्रो सैनामैना नगरपालिका वडा नम्बर 8 मा 65 लाख रुपियाँको सिलिङ आएको थियो। 65 लाख रुपियाँ अब आउने वर्ष 82-83 मा कहाँ कहाँ खर्च गर्ने भनेर हामीले छुट्याइसकेका छौँ, योजना बनाइसकेका छौँ। अब त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ प्रत्येक योजनामा उपभोक्ता समिति बनाइन्छ, उपभोक्ता समिति मार्फत हुन्छ, उपभोक्ता समितिले काम गर्नुहुन्छ त्यसैअनुसार र लेखा शाखाबाट भुक्तानी हुन्छ। त्यो पैसा जनप्रतिनिधिले थाहा पाउँदैनन्, देख्दैनन्।
ए थाहा पाएँ। अब तपाईँले एउटा शब्द भन्नुभयो नि, जस्तै मङ्सिरसम्ममा पनि त्यो के अरे कार्यान्वयनमा नजाने, अनि यता जेठमा चाहिँ हतार हतार गरेर चाहिँ असार 25सम्ममा पेमेन्ट दिने, यो क्रम चाहिँ कुनै बेला बडा चर्चित शब्द थियो क्या सर, एउटा असारै विकास भनिन्थ्यो कि
यो देशको रोगै हो, यो एकदमै हो, यो देशको रोगै हो। हाम्रो देशमा कार्तिक मङ्सिरसम्म त योजना सम्झौता गर्न जाँदा नि यत्रो समय छ भन्ने हुन्छ कि। जस्तो अब सुरुमा कस्तो हुन्छ नि, असारमा अहिले बजेट बन्यो, साउनबाट नयाँ आर्थिक वर्ष सुरु हुन्छ, भदौ असोज कार्तिक कार्तिकसम्म दसैँ तिहारको चाडबाडै सुरु हुन्छ।
सुरु हुन्छ।
त्यति बेलासम्म चाहिँ कुनै कुनै वडामा अलि टाठो वडाध्यक्ष, वडाको जनप्रतिनिधि अलि टाठा भयो भने जस्तो यो खाल्डाखुल्टी पुर्ने दसैँ तिहार आउन थाल्यो, बाटोमा खाल्डाखुल्टी भयो, खाल्डाखुल्टी पुर्ने भन्ने एउटा योजना त्यस्तो राखेको सामान्य योजना एकादुई योजना गर्न सक्ने कुराहरू चाहिँ गर्नुहुन्छ हाम्रो वडामा मेरो अहिलेसम्मको 8 वर्षको अनुभवमा।
हजुर
नत्र भने असोज कार्तिकमा दसैँ तिहार हुन्छ, असोज कार्तिक गएपछि अनि मङ्सिरमा धान काट्ने बेला हुन्छ, उता व्यस्त हुन्छन् मान्छे होइन।
हजुर हजुर।
अनि मङ्सिर गइसकेपछि पुस माघतिर बल्ल बल्ल योजना सम्झौता गर्न,
यता आफ्नो घरायसी कामबाट फुर्सद भएपछि अनि बल्ल चाहिँ
त्यो पनि अब त्यो स्थानीय सबै बासिन्दासँग जोडिएको कुरा पनि हुन्छ।
जोड्नु
उपभोक्ता समिति बनाउनु पऱ्यो, उपभोक्ता समितिमा त फेरि त्यही वडाको स्थानीयवासीलाई ल्याउनु पऱ्यो नि त, जनप्रतिनिधि आफूले गएर काम गर्ने त होइन।
होइन।
त्यसकारण पनि सबैको मेसो मिलाउँदाखेरि त्यो पहिलादेखि नै भइरहेको त्यही त्यो हुँदाखेरि त्यो नै चलिरहेछ। त्यो अब जस्तो गर्न त्यसलाई चेन्ज गर्न चाहिँ जरुरी छ। दसैँ अगाडि काम गर्दा के जान्छ, यो चेन्ज गर्न जरुरी चाहिँ छ, यो चेन्ज भएको छैन अझै। अलिकति टेक्निकल कुराहरू पनि आउँछन्, जस्तो अहिले हामीले योजनाको लागि योजना छनौट गरेर दियौँ नगरपालिकालाई, नगरपालिकाले आफ्ना योजना छनौट गर्यो, प्रदेश सरकारले आफ्ना गर्यो, केन्द्रको बजेट आइसक्यो, अब 1 गते प्रदेशको आउँदैछ, 10 गते नगरपालिकाको बजेट आउँछ। बजेट आइसकेपछि बजेट भाषण भइसकेपछि बजेटको बारेमा छलफल हुन्छ, छलफल भइसकेपछि बजेट कार्यक्रम सकियो। तर त्यो बजेट निस्किने, किताब निस्किने मात्रै 2-3 महिना लाग्दिन्छ।
ए
जुन नगरपालिकाको जो बजेट किताब हुन्छ त्यो किताब निस्किने नगरपालिकाको एउटा बुक निस्किन्छ, त्यो बुक निस्किने 2-3 महिना लाग्छ, त्यो हाम्रो हातमा 2-3 महिनापछि पर्छ।
रातो किताब के भन्नुहुन्छ नि? हजुर हजुर। अनि तपाईँले थाहा पाउने त्यो किताब निस्केपछि
होइन, हामीलाई त थाहा हुन्छ, हामीलाई त आन्तरिक रूपमा त थाहा हुन्छ कुन कुन वडामा के के छन्, सबै नगरसभामा प्रस्तुत हुन्छ, हामी त भित्र छलफलमै हुन्छौँ सबै वडाका के के भयो भन्ने। र पब्लिकले थाहा भयो भने त किताब आएपछि त, अनि पब्लिकले थाहा भयो भने त किताब आएपछि।
त्यही होइन, मैले त्यही भन्न खोजेँ, पब्लिकले अब किताब आएपछि थाहा हुन्छ ए फलानु ठाउँमा यस्तो परेछ, हाम्रो वडा नम्बर 8 को यो गल्लीमा अथवा यो गाउँमा अथवा यो बाटोमा यति परेछ भनेपछि।
तर यसमा फेरि मैले तपाईँलाई के रोकेर भने बजेट बनाउने बेलामा एउटा प्रक्रिया हुन्छ सर।
हजुर।
कस्तो हुन्छ भने बजेटको सुरुमा चाहिँ हामीलाई माथिबाट निर्देशन हुन्छ। अब अहिले वडा समिति छ, वडा समितिभन्दा वडा कमिटीको मातहतमा रहेर अहिले स्थानीय टोल विकास संस्थाहरू गठन भएका छन्। हरेक पालिकाका सबै वडामा 5-6 वटा भन्दा माथि 10, 11, 12 वटासम्म टोल विकास संस्था गठन भएका छन्। जस्तो हाम्रो वडाको कुरा गर्ने हो भने 6वटा टोल विकास संस्था छ। हामीले योजना माग्दाखेरि के गर्छौँ भने तपाईँको टोलमा सबैभन्दा बढी महत्त्वपूर्ण काम कुन हुन्, हैन, महत्त्वपूर्ण काम 2-4 वटा काम तपाईँहरूले यो वर्ष गर्न सकिने गरी योजना दिनुहोस् भनेर योजना माग्छौँ।
ए।
अनि उहाँहरूले योजना दिएपछि उहाँहरूको योजना हामी हेर्छौँ। उहाँहरूले दिनुभयो भने त्यसमा मात्रै, त्यसमा सिधै हामी तोक्लाउन्नौँ, किनकि हामीलाई थाहा छ हाम्रो वडा हो, हामी त घुमिरहेका हुन्छौँ। वडा अध्यक्ष एकातिर घुम्नु भएको हुन्छ, म एउटा जनप्रतिनिधि वडा सत्तै सदस्य पनि घुमिरहेको छु, अरू पनि 5जना सदस्य छौँ हामी, होइन, वडा कमिटी 5जना छौँ। 5जना घुमिरहँदाखेरि त कहाँनिर आवश्यक छ भन्ने त हामीलाई थाहा छ नि त।
थाहा छ हजुर।
तैपनि टोल विकास संस्था छ, त्यो संस्थाको पनि इज्जत राख्नुपर्छ भन्ने उद्देश्यले नै तलबाट माग्ने गरिन्छ कि।
भनेपछि त्यसलाई पनि थानको मान चाहिँ राखेर
यो त यस्तै छ सर, जहाँ पनि थानको मानै राख्ने हो, वडा कमिटी पनि थानको मान नै हो।
राख्ने हो, त्यही है। अब सिस्टमै यो भएपछि कसको के लाएर। तर मेरो एउटा तपाईँको एटिच्युड, तपाईँको जुन हावभाव देख्दाखेरि तपाईँ जस्तो युवाहरू चाहिँ यस्ता कमिटीमा बस्दाखेरि तपाईँले अलिकति अपोज गरेर अथवा यसो गरौँ है भन्दाखेरि तपाईँले कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
जस्तो यहाँनिर धेरै कुरा जोडिएका हुन्छन् सर। जस्तो म अघिल्लो कार्यकालमा 2074 सालमा वडा सदस्यको टिकट पाएर जब निर्वाचित भएँ, निर्वाचित पाउँदा ममा यस्तो ठुलो हुटुटी थियो,
हजुर।
अब त केही गर्नुपर्छ हामी जतिको युवा आएपछि भन्ने थियो। अनि हुँदाहुँदै 1 वर्ष गयो, 2 वर्ष गयो, 3 वर्ष गयो, 5 वर्ष गयो, होइन। त्यो 5 वर्ष पुग्दासम्म चाहिँ अब यो अहिले पहिलो स्थानीय तहको सरकार बनेको पहिलो चरण हो, यो चोटि नभए अब अर्कोचोटि त होला नि, हामीले आश गरेको जति त भएन, तैपनि अब अर्को पटक त केही होला भनेर मेरो मनमा त्यो कौतूहलता रहिरहन्थ्यो। अनि 79मा आएर अर्को पटकको चुनाव भयो। अर्को पटकको चुनाव हुँदा अर्का जनप्रतिनिधिहरू आउनुभयो, होइन।
हजुर।
संयोग म पनि दोहोरिन पाएँ, सेम पदमा म पनि दोहोरिन पाएँ।
हजुर।
जति 74 सालको चुनाव हुँदाखेरि नयाँ स्थानीय तह बनेर आउँदाखेरिका जनप्रतिनिधि हुनुहुन्थ्यो, त्यत्तिको हुटुटी दोस्रो पटकका जनप्रतिनिधिलाई भए जस्तो मलाई लाग्दैन।
हजुर। अलि शिथिल भइदिए कि कसो भयो?
शिथिल त हुनुहुन्न उहाँहरू। जस्तो उहाँहरूले 5 वर्षमा आउँदा सुरुमा पहिला अघिल्लो पटकको जनप्रतिनिधिले त धेरै दुःख थियो सर। हरेकतिर 15-16 वर्षदेखि बाँधिएर रहेका कुराहरूलाई उहाँहरूले फुकाउनु भयो।
ए
धेरै अघिल्लो धेरै झन्झट थियो अघिल्लो कार्यकालमा 74 उहाँहरूलाई दुःख थियो।
74को चुनाव पछिका जुन पदाधिकारीहरू तपाईँले आउनुभयो,
जस्तो उहाँहरूले सबै बाजिएका कुराहरू मिलाइसक्नु भएको थियो। अनि यो पटक आएका जनप्रतिनिधिहरूलाई उहाँहरूलाई जस्तो झन्झट चाहिँ छैन।
मतलब एउटा चाहिँ ट्र्याक बसिसकेको छ।
ट्र्याक बसिसकेको थियो 5 वर्षमा, त्यो ट्र्याक बसिसकेको थियो।
हजुर।
जस्तै न्यायिक समितिको सदस्य भएको मलाई अनुभव पनि छ, जस्तो अघिल्लो 5 वर्ष म न्यायिक समितिमा रहेँ।
मैले अहिले लेखामै केन्द्रित हौँ, न्याय समिति म अरू राख्नु।
ओके, मैले त्यो जोड्न खोजेको किनभने यी झै झगडा मुद्दा मामला पनि अघिल्लो कार्यकालमा बढी आउँथे, म्याक्सिमम् आउँथे।
ए
म राति 12 बजे मान्छेको घरमा पनि गएको छु झगडा परेको ठाउँमा,
हजुर।
होइन। राति 12 बजे बुढाबुढी सुतिरहेको अवस्थामा झैझगडा सुरु भएपछि त घरमा सम्भावनै रहन्न, लडालड सुरु हुन्छ। मलाई फोन आउँछ, म राति गएको अवस्था पनि छ। अनि त्यसरी जसलाई गएर मेलमिलाप गराइयो ती श्रीमान श्रीमती आज खुसी छन्, हिँडिरहेका हुन्छन्। मलाई भेट्दा गर्व लाग्छ तिनीहरूलाई भेट्दाखेरि। तपाईँले हाम्रो त डिभोर्स हुने कन्डिसनमा थियो, तपाईँले त्यति गरेर हामीलाई ट्र्याकमा ल्याइदिनु भयो, आज हामी खुसी छौँ भने बालबच्चा भएको छन्, अहिले खुसी छन् ती, त्यस्ता जोडीहरू पनि छन्, त्यो अनुभव पनि छ।
अब मैले चाहिँ तपाईँको ध्यान अलिकति फरक विषयमा राख्न चाहेँ। जस्तो तपाईँले भन्नु नि, हामीहरू चाहिँ एउटा युवा आउँदाखेरि एउटा केही गरौँ भन्ने जाँगर एउटा उटुटी थियो। आजको स्थितिमा खास गरी युवा पुस्ता भनौँ न, युवा पिँढीमा यो राजनीतिप्रति त्यति सकारात्मक देखिँदैन नि, तपाईँले कसरी लिनुभएको छ?
सकारात्मकता त कस्तो भयो भने सर, यो अहिलेका पछिल्ला जुन युवाहरू छन् नि, अहिलेका युवाहरूलाई अन्त टाढै नजाउँ सर। म आफू अहिले दोस्रो पटकको जनप्रतिनिधि हुँ। मेरो छोरोले अहिले डिप्लोमा सकाएर बसेको छ, मेरो छोरीले आइएससी पढ्दैछ। मेरो छोरा र छोरी मसँग सन्तुष्टि छैनन्। मैले जुन एउटा सेवामा हिँडिरहेको छु जनप्रतिनिधि भएर, तपाईँ छोड्नुहोस्, ए किन यस्तो गर्नु पर्यो भन्ने खालको सोचाइ नै उनीहरूको दिमागै फरक छ।
हजुर।
अब उनीहरूको चाहिँ के छ भने अहिलेकाको अल्टिमेटली हामी जाने भनेको विदेशै हो, तपाईँहरूले राम्रो गरिदिन सक्यो भने त हामी विदेश जानु पर्दैन त नि त।
त्योसम्म भन्न भ्याउँछन्,
मेरै घरको छोराछोरीले मलाई कति पटक भन्छन्, कति पटक भन्छन्। त्यो त मैले त यसरी आएर टेलिभिजनमा भने, अरू साथीहरूले नभनेर यो सबैकोमा समस्या छ, सबैकोमा यही समस्या छ।
दोषारोपण पनि अलिअलि पाइन्छ होला।
दोषारोपण होइन, मन्त्रीको छोराले पनि यही भन्छ, अन्त जानै पर्दैन, देशको समस्या यही छ।
भनेपछि विकट अवस्था। अब 84लाई मध्यनजर गर्दै जस्तै कतिपय राजनीतिक दलहरूले मिसन 84 भन्ने पनि भन्छन्, अथवा त पक्षले भनौँ विपक्षले भनौँ, त्यो हाम्रो सरकारको विषय भएन।
हजुर।
तर मिसन 84मा तपाईँले कसरी कल्पना गर्दै हुनुहुन्छ, राजनीतिक परिदृश्य चाहिँ कस्तो बन्ला भन्ने तपाईँहरूको दिमागमा आउँछ?
म एउटा पार्टीमा आबद्ध भएको भएर पार्टीको खिलाफमा बोलिहाल्न त मलाई मिल्दैन।
ठिक छ,
जसरी अब अहिले त जनप्रतिनिधिको रूपमा भएँ, जनप्रतिनिधि भए पनि पार्टीमा त जोडिएकै छु, एउटा पार्टीबाटै जनप्रतिनिधि बनेको हो।
ठिक छ।
तर यो मिसन 84, मिसन 85, मिसन 82 यी सबै कुराहरू गर्नभन्दा पनि आजको आवश्यकता के हो, त्यो आजको आवश्यकतामा बढी ध्यान दिनुपर्ने हुन्थ्यो। मान्छे अलिकति बढी महत्त्वाकांक्षी भएको हो कि, जस्तो अहिले आफू पदमा रहिरहँदा, जस्तो म 8 वर्षदेखि पदमा रहिरहँदा आज गर्न नसकेको कुरा मैले मिसन 84मा गएर के गर्न सक्छु? मैले ठाउँ आज पनि पाएकै छु, हिजो पनि पाएको थिएँ, अब भोलि पनि त्यही आश गरेर बस्ने। मबाट त मान्छेले आश नगरे पनि हुने भयो नि। त्यसो भए कति गर्ने मान्छेले आश?
कति गर्ने,
मेरै कुरा गर्ने हो भने त म तल्लो पदमा भएँ, मेरो सिग्नेचर चल्ने ठाउँमा कहिले पनि पुगिनँ, अहिलेसम्म पुग्न पाएको छैन।
ठिक छ।
मेरो सिग्नेचर चलेको भए मैले त के गर्थेँ भन्ने कुरा मेरो मनमा अहिले पनि छ, होइन?
तर त्यो सिग्नेचर चल्ने ठाउँमा पुगेर पनि तपाईँलाई समय परिस्थितिले सोचे अनुसारको काम गर्न नसक्ने पनि एउटा बाध्यता बनाउन सक्छ नि।
होइन सर, यहाँनिर के हुन्छ भने जसको सिग्नेचर चल्छ, जसले नेतृत्व संस्थाको नेतृत्व गर्छ, नेतृत्व गर्ने संस्थामा बसेको नेतृत्वकर्ताको दिमागमा अलिकति भिजन बनाउन सक्ने हुन्छ, भिजन भएको त्यो नेतृत्वकर्ता हुन्छ भने केही न केही परिवर्तन त हुन्छ। तर
तपाईँले भन्न चाहिँ के खोज्नु हो, भिजनरी नेता हामीसँग छैनन्?
कसैलाई ब्लेम गर्न खोजेको होइन, ऐजन ऐजनमा चलेको मात्रै छ सर, ऐजन ऐजनमा चलेको छ।
हजुर। ए
भिजन लिएर आएर भिजनलाई इम्प्लिमेन्ट गर्न सकेको त मैले त देखेकै छैन।
अन्त तपाईँले यो भनिरहँदाखेरि पुष्टि गर्ने ठाउँ त धेरै छन्। अब हामी कहाँ 3-3 पटक 4-4 पटक प्रधानमन्त्री भएर पनि त खै
प्रधानमन्त्रीको तहमा त म जाँदैन, म वडा तहको मात्रै कुरा गर्दैछु सर।
होइन। मैले एउटा चाहिँ तपाईँ होइन, तपाईँले जुन कुराहरू सम्प्रेषण गर्दै हुनुहुन्छ नि,
प्रधानमन्त्रीको तहमा त हैसियतै छैन मेरो, म बोल्दै बोल्दैन। मैले तपाईँलाई फेरि पनि बुझ्ने तरिकाले के भन्छु भने हाम्रो सैनामैना नगरपालिकामा 11वटा वडा छन्। 11वटा वडामा 11वटा वडा अध्यक्षले नेतृत्व गर्नुभएको छ।
ठिक छ,
11वटा नेतृत्व गरेका वडा अध्यक्षमध्ये पनि कोही अलि अगाडि छ, कोही अलि पछाडि छ। तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला होइन? अगाडि किन भयो भने अरूले भन्दा केही बढी भिजन देखायो उसले, त्यही भएर कोही अगाडि छन् अलिकति। अनि बाँकी रहेका अब 44जना वडा सदस्य छन्। 44जना वडा सदस्यमा कसै कसैका नाम आउँछन्, तपाईँहरूले सुन्न पाउनुहुन्छ।
हो
यत्तिकै भएर त नाम आयो नि।
होइन, मैले पनि त्यही चिजलाई सामञ्जस्य गर्न खोजेको कि अब एउटा ओडाका लागि त प्रमुख त त्यही ओडा अध्यक्ष नै हो नि।
वडा अध्यक्ष नै हो, नेतृत्वकर्ता नै उहाँ हो।
हो, त्यो ओडालाई हामीले देश मान्ने हो भने ऊ त प्रधानमन्त्री हो नि त, सरकार हो।
वडा अध्यक्षलाई त चाहेर प्रधानमन्त्री हो, सरकार हो, सरकार हो, वडाको वडा पिता हो।
मैले पनि त त्यही भन्न खोजेको। जस्तै भनौँ न तपाईँकै वडा अध्यक्षमै कतिपय दुई पटक वडा अध्यक्ष भयो अरे, तर उसको भिजन नै छैन भने उसले गर्ला चाहिँ के?
ओके, यहाँ अब भिजनै नभएको मान्छेलाई कसरी जितायो भनेर फेरि अर्को प्रश्न बन्छ होइन?
अर्को
त्यतातिर नजाउँ। अब उहाँमा केही देखेर नै अब स्थानीयले जिताउनु भयो होला, जो दुईचोटि निर्वाचित हुनुभयो होइन। तर अलिकति भिजन जस्तो साथीहरूलाई मैले फेरि पनि के भन्छु भने ऐजनमा बसिरहन चाहिँ हुँदैन, अलिकति चेन्ज चाहिँ गर्न, चेन्ज गर्ने हामीले नै हो, हामीले नै गर्नुपर्छ। मलाई त के लाग्छ भने जस्तो वडा अध्यक्ष बन्नभन्दा अगाडि, जस्तो वडा अध्यक्ष पार्टीले टिकट दिनभन्दा अगाडि त्यो वडा अध्यक्ष सामान्य मान्छे हुन्छ, यो पोइन्ट टु बी नोटेड, सामान्य मान्छे हुन्छ। त्यो मान्छेले पार्टीले टिकट पाएर चुनावमा जान्छ, चुनाव गएर जितेर जुन दिन त्यो आएर टेबलमा बस्छ, शपथ ग्रहण गर्छ टेबलमा आएर, त्यसपछि वडाको सबैभन्दा ठुलो विज्ञ पनि उही, समाजसेवी पनि उही, सारा कुरा उही, वडाका सबैले सोध्नुपर्ने उही, एकैचोटि उसको यति ठुलो परिवर्तन आउँछ। हामीले एकैचोटि यो वडा अध्यक्षलाई नेतृत्वकर्ता त बनायौँ, सारा सबै कुरा यति धेरै बनायौँ कि यति धेरै बनाउनु पनि हुँदैन।
अधिकार चाहिँ धेरै, अधिकार धेरै दिइयो।
खास गरी यो जनताले बनाएको छैन, खास गरी जनताले बनाएको छैन, खास गरी यसरी ठुलो बनाउने सङ्घ संस्थाहरू छन् नि, सङ्घ संस्थाहरूले ठुलो बनाइदियो कि वडा अध्यक्षलाई बाध्य बनाइदियो।
ए
हरेक सङ्घ संस्थाको कार्यक्रममा प्रमुख अतिथ्यता गर्न जानै पर्यो। अहिले त हाम्रोमा त, हाम्रो नगरपालिकामा त खास गरी नगर प्रमुख नगर उपप्रमुखै गएको देखिन्छ, तर पनि वडा अध्यक्ष हरेक कार्यक्रममा जान पर्यो, हरेकमा सल्लाहकार बन्न पर्यो, हरेक कुराको सल्लाह दिनु त्यही वडा अध्यक्ष जानुपर्छ। अब कतिको विज्ञ हो, हिजो टिकट नपाउँदासम्म चाहिँ गाउँको सामान्य मान्छे नै थियो, टिकट पाएर चुनाव जितेको अर्को दिनबाट उसको परिवर्तन सुरु भएको।
हजुर, ऊ चाहिँ पुरा ड्रास्टिक चेन्ज भयो भनौँ न, अकल्पनीय परिवर्तन भयो त।
यो त यही त छ नि सर, क्लियर। यो त देखेको कुरै हो नि, हामी सब
यो बिचरा, मैले बिचरा शब्द प्रयोग गरेँ, अन्यथा नपरोस् होइन। अब त्यो बिचरा त्यो उसले चाहिँ यस्ता समस्या अथवा यस्ता कार्यक्रमहरूमा कहिले नगएको एउटा व्यक्ति, उसलाई त अलिक भार पनि हुँदो होला नि।
भार पनि हुन्छ, हुँदा हुँदै बानी पर्दो रहेछ। अब त्यसैमा बितिन्छ। त्यही हो मैले अघिदेखि जो कोड गरिरहेको ऐजन ऐजन भनेर, हिजो पनि त्यही गरेको थिएँ, आज पनि त्यही गरेको थिएँ, एक वर्ष बित्यो, 2 वर्ष बित्यो, 5 वर्षमा सकिन्छ, परिवर्तन केही पनि छैन। सबै 753 स्थानीय पालिकाका 6600 कतिवटा छन्, यी सबै वडाको हालत यही छ।
भनेपछि हामी चाहिँ एक्स्ट्रा केही गर्छु भनेर अहिले चाहिँ नभने पनि हुने भयो।
एक्स्ट्रा गर्छु भन्न त फेरि यस्तो पनि भयो, जस्तो अलि जे गर्न पनि अलिकति भिजन लिएर आएर कामलाई इम्प्लिमेन्ट गराउन चाहिँ पैसा चाहिँदो रहेछ। त्यो पैसा पनि प्रशस्त पैसा छैन हाम्रो वडामा। मलाई लाग्छ यो सेकेन्ड ठुलो बजेट हो योचोटि। एकपटक 74 सालदेखि 79 सालसम्म एकपटक 70 लाख रुपियाँ थियो एक वर्ष, अहिले 65 लाख रुपियाँ छ। यो सबैभन्दा ठुलो बजेट हो। 65 लाख रुपियाँले एउटा परिवारको घर खर्च चल्दैन अहिले, वडाको खर्च कसरी चल्छ र? वडा अध्यक्षले कहाँबाट पनि गरोस्, फेरि समस्या त्यहाँ पनि छ, दोहोरो हेर्नुपर्ने हुन्छ नि। जस्तो वडा अध्यक्षहरूलाई यसरी यसरी बितिरहेछ भनेर भनिरहँदाखेरि उनीहरूका समस्या पनि त बोलिदिनुपर्छ नि त। अनि म त त्यही टेबलमा वडाको कमिटीमा बसेर हेरिरहेको, दोहोरो रूपमा हेरिदिनु पर्ने हुन्छ नि त।
होइन, अब अधिकार छ भन्दैमा अधिकार कार्यान्वयन गर्ने स्रोत साधन पनि त हुन पर्यो नि,
अधिकार त वडा अध्यक्षलाई भएका अधिकार त आफ्नो अधिकार मलाई लाग्छ अहिलेका वडा अध्यक्षहरूले कसैले पनि आफ्नो अधिकार प्रयोग गर्न सक्नु भएको छैन, त्यति धेरै अधिकार छ, त्यहाँसम्म पुग्ने अवस्थै आएको छैन, पुग्ने अवस्थै आएको छैन, त्यति धेरै अधिकार छ।
जानेर कि नजानिकन। भनेपछि अब हामी जति कुरा गरे पनि हामी ठ्याक्कै आएर त्यहीँ अड्किन्छौँ। अब मैले यो च्याप्टर क्लोज गरेँ।
हो
मैले अब तपाईँलाई तपाईँ 74 साल र अहिले 82 साल भनेपछि 6 2 8 वर्ष तपाईँले काम गरिसक्नुभयो होइन।
हजुर।
अब तपाईँ न्यायिक समितिमा पनि तपाईँ बसेर काम गर्नुभयो। म धेरै टाढा चाहिँ नगइकन तपाईँहरूको ओडामा न्याय खोज्ने चाहिँ कस्ता सर्वसाधारण थिए?
खास गरी न्याय मैले हजुरलाई
मैले दुइटै चिज भन्दैछु, न्याय खोज्ने व्यक्ति र न्याय भनौँ न कस्ता किसिमको न्याय।
खास गरी मैले तपाईँलाई ट्याक्कै बुझ्ने तरिकाले मैले भन्छु, साँच्चै मान्छे अन्यायमा परेर आएको छ न्याय माग्न भने, अन्यायमै परेर एकदमै अन्याय परेको हो भनेर आएको मान्छेको सामान्य उसले न्याय पाउँछ। तर कस्तो देखिन्छ मलाई 5 वर्षको अनुभवमा भने इगोको रूपमा मुद्दा हालिदिने आएर, तपाईँसँग मलाई के इगो पऱ्यो, केस ठुलो होइन तर एकैचोटि लिएर गएर सैनामैना नगरपालिकाको न्यायिक समितिमा लिएर गएर मुद्दा हालिदिएपछि तँलाई लिएर गएर ठ्याङ्ग्याउँछु भन्ने हिसाबले मुद्दा हालिदिने, पछि आफै नगइदिने। जसले मुद्दा हाल्यो ऊ प्रत्युत्तर दिन गयो होइन, पछि आफै नगइदिने, त्यस्ता खालका मुद्दाहरू धेरै देखिए खास।
हजुर,
अनि त्यस पछाडि यो श्रीमान श्रीमती बिचका पनि भए। अनि त्यति बेला चाहिँ अघिल्लो कार्यकालमा हुँदाखेरि चाहिँ यो जग्गाको कुराहरू पनि अलि बढी नै चलिरहेको थियो, जग्गा बेचबिखन चलिरहेको थियो, त्यसपछि रोकिएको। त्यति बेला जग्गाकै सात सिमानाको कुराहरू चाहिँ आउँथे। खास अन्याय नै परेर आएको हो भने चाहिँ अन्यायमै परेको मान्छेले चाहिँ पाउँथ्यो है सर। अन्यायमै परेको त बुझिन्छ त्यत्तिकै पनि, यो साँच्चै अन्यायमा परेको छ।
थाहा हुन्छ होइन। अब तपाईँहरू न्यायिक समितिमा भए तापनि तपाईँ आखिर हो त त्यही वडाको वासी,
त्यही एउटा म त सामान्य त्यही घरको दाइ हो, उपल्लो घरको दाइ हो, यतापट्टिको भाइ हो होइन, कसैको भिनाजु हो, कसैको सालो हो, त्यही ठाउँकै मान्छे त हो नि होइन।
त्यही त्यही तपाईँले ठ्याक्क ठ्याक्क छुट्याउन सक्नुहुन्छ नि, यो भनेको यो हो, यो होइन।
मैले अघि नै जोडिसकेको थिएँ नि, बुझिन्छ सर, बुझिन्छ।
तर कानुनको धारा लगाउनु भनेको अलिक फरक विषय हो।
जस्तो म कानुनका धारा लगाउन त त्यहाँ हामीलाई त्यहाँ न्यायिक समितिलाई छुट्टै एउटा अधिकार दिएको छ, अधिकार क्षेत्र छुट्याइदिएको छ, यतिसम्म मात्रै तैँले गर्न पाउँछस् भनेर।
हजुर,
जस्तो श्रीमान श्रीमतीको सम्बन्ध विच्छेदको कुरामा चाहिँ सम्बन्ध विच्छेदको केसहरू पनि धेरै जान्छन्। सम्बन्ध विच्छेदको केसमा न्यायिक समितिले सम्बन्ध विच्छेद गराउन पाउँदैन।
ए
जस्तो श्रीमान श्रीमतीमा मनमुटाव टकराव सुरु भयो, उहाँहरूको घरमा बोल्ने वातावरण भएन, दुईजनाको अब झगडा सुरु भइसकेपछि त घरमा बोलचाल त हराउँछ होइन। एकजनाले आएर निवेदन हाल्यो भने चाहिँ हामी दुईटालाई एक ठाउँमा बसेर कुराकानी गराउँछौँ, तिमीहरूको भएको समस्याको कुरा के हो, यसरी यसरी बसौँ भनेर हामी बिचमा बसेर दुईटालाई कुरा गराउँछौँ। कहिलेकाहीँ दुईटालाई कुरा गराउँदा गराउँदै कुरो त्यहीँ मिलिहाल्छ, घर परिवार फेरि जमेर बसेको हुन्छ। अब मिल्दै नमिल्ने कन्डिसनमा गएको हो भने चाहिँ हामी कागज लेखेर माथि पठाइदिन्छौँ, अदालतबाट फैसला हुन्छ। हामीले त्योभन्दा माथि गर्न सक्दैनौँ, जिल्ला अदालतमा।
माथि भन्नाले अदालतमा पठाउनुहुन्छ, जिल्ला अदालत। म तपाईँलाई एउटा सामान्य केस मैले सोध्दैछु, जस्तै भाइहरूको बिचको जुन अंशबन्डाहरू हुन्छ नि, त्यस्तोमा विवाद कतिको आउँछ र त्यसमा कस्ता किसिमका विवाद हुन सक्छन्?
हजुर, अंश बन्डा गर्ने बेलामा चाहिँ आउँदैन, अंश बन्डा पछि कहीँ कतै सानातिना एकादुई हुन्छन्, ती अन्यायमै परेको केसहरू चाहिँ हुन सक्छन्। त्यस्तो केसहरू बरु खासै छैनन्। त्यस्तो ठुलो अंशबन्डामा मलाई दाइले मार्यो, बाउले जेठोलाई धेरै दियो, माइलोलाई धेरै दियो, अर्कोलाई थोरै दियो भन्ने खालको केसहरू त्यति धेरै छैनन्।
तिनको व्यक्तिगत सम्पत्तिलाई चाहिँ कसरी तपाईँले डिफाइन गर्नुहुन्छ?
यो व्यक्तिगत सम्पत्ति त यस्तो हुँदो रहेछ कि सर, यो मैले बुझेँ
होइन, मैले भन्न खोजेको अब मिस्टर ए एउटाले आफ्नो रोजी रोजगारी गरेर विदेश गएर यताउति गरेर कमाएर ल्यायो, मिस्टर बी त्यसकै भाइ हो, मिस्टर बीले चाहिँ केही गरेन।
यो राष्ट्र मैले बुझिसकेँ, तपाईँको प्रश्न बुझेँ। यो राष्ट्रिय समस्या हो सर।
हजुर
खास गरी अहिले नेपालमा एउटा अवसर पनि हो, नेपालको लागि चुनौती पनि हो। यो वैदेशिक रोजगारी भन्ने जुन विद्यार्थी बनेर पढ्न जाने र उतै काम गर्ने र वैदेशिक रोजगारीमा यो खाडीका देशहरूमा जाने, यो नेपालको लागि, नेपालीहरूको लागि एउटा अवसर त बनेको थियो नै र नेपाललाई चुनौती पनि बन्यो यो विषय।
हजुर,
परिवारमा दुई भाइ छन्, एउटा भाइ विदेश गयो, राम्रै पैसा कमायो, एउटा भाइले घर बाबुआमा श्रीमान श्रीमती भाउजू को रेखदेख गरेर घर जम चलाएर बस्यो। दाइले कमाएको सम्पत्ति भाइले पठाएन र दाइले आफैले राख्यो, घर घडेर किन छुट्टै बस्यो, बसा बनायो भने पनि नेपालमा त्यो सम्पत्ति त्यति बाँडिरहेको मैले देखेको छैन।
त्यो चाहिँ त्यो उसले भनौँ न,
अब तर बाउको सम्पत्ति चाहिँ उसले उत्ति लिन चाहिँ आउँछ, भाग लिन चाहिँ आउँछ, उसले कमाएको सम्पत्ति नबाँडेको धेरै कन्डिसनमा देखिएका छन्।
ए त्यो त्यसको लिगल ऊ चाहिँ के हो?
लिगल त नेपालमा फेरि कस्तो छ भने, अब यो यहाँ बोल्न मिल्छ मिल्दैन, कस्तो छ भने सर, जति नै अब हामीले निर्वाचनमा हाम्रा सांसदहरूलाई खास पठाएको त कानुन बनाउन हो नि, तर हामी के एक्सपेक्ट गर्छौँ, हाम्रो सांसदले हामीलाई बजेट पार्दैन भनेर एक्सपेक्ट गर्छौँ कि
हाम्रो पुल पुलेसा बनाइदिएन,
पुल बनाएन, मेरो घर अगाडिको बाटो पिच गरिदिएन सांसदले, अब आउलास् त, अब आउलास् त भनेर औलो ठडाउँछौँ।
पोल लगाइदिएन, बिजुली बत्ती लगाइदिएन भनेर
खास गर्न पठाएको त त्यो हो नि, हामीले कानुन बनाउनको लागि सही कानुन बनाऊ तिमीहरूले भनेर पठाएको नि, होइन?
हो, कानुन बनाउनको लागि।
त्यतापट्टि उहाँहरूको ध्यान जानै भ्याएन, ध्यान जानै भ्याएन। ध्यान जान नभ्याएपछि जान त गयो, कस्तो भयो भने त्यो अब जस्तो एउटा ऐन बन्छ, एउटा ड्राफ्ट आउँछ, ड्राफ्ट आउँदाखेरि एकजनालाई संयोजक बनाइन्छ, एकजना सांसदमध्येकै एकजनालाई संयोजक बनाएर एउटा टिम बन्छ र एउटा कानुन बनाउन सुरु गर्नुहुन्छ उहाँहरूले।
हजुर,
त्यसको ड्राफ्ट गर्ने कर्मचारी नै हुन्छ त्यहाँनिर, सारा कुरा कर्मचारीले लेखेर लिएर आएको हुन्छ, अनि त्यसको संयोजकलाई सुनाउँछ, सुनाएपछि सदनमा लिएर आएर त्यो कुरा सर पढेर सुनाइन्छ।
त्यो त न्यायिक समिति नै हुन्छ नि छुट्टै।
न्यायिक समिति छुट्टै हो, त्यसको छुट्टै समिति हुन्छ।
हजुर
अनि त्यो सदनमा लिएर आएर सुनाउँदाखेरि त्यो सांसदले त्यति तिनीहरूले एक महिना दुई महिना लगाएर बनाएको कुरा एकचोटि सुनेको भरमा ठ्याक्कै यहाँनिर यो बिग्रियो भन्न सक्ने लेभलको सांसद को छन् हाम्रो नेपालमा? अनि कहाँबाट कानुन गतिलो बन्छ सर, होइन र?
हजुर हजुर।
होइन, यो त तपाईँ के बुझ्नुपर्छ भने ओडामा जस्तो ओडा समिति छ होइन, नगरमा त्यस्तै कार्यपालिका नगरसभा बन्छ, प्रदेशमा त्यस्तै प्रदेश सभा बन्छ, सङ्घमा त्यस्तै प्रतिनिधि सभा बनाएको छ।
मैले नेताजीको नाम चाहिँ नभनौँ, एकजना नेताजीले के भन्नुभएको थियो भने जस्तो समाज छ त्यस्तै उत्पादन आउने त हो नि।
किन होइन र? रियलमै हुने नै त्यही हो, एकदमै त्यही हो। हुन त अहिले सोसल मिडियाको जमानामा छ, अब मैले प्लेटफर्म पाइनँ भनेर मान्छेले कुर्दैन, सोसल मिडियाबाट आफ्नो मनको भावनाहरू व्यक्त गरिरहेकै हुन्छन् मान्छेहरूले होइन। त्यस्तो खासै भन्न पर्ने कुराहरू छैन, निराशा भइहाल्न पर्ने अवस्था छैन कसैलाई पनि। हामीले सबभन्दा पहिला मैले गर्ने काम कर्तव्य, मेरो अधिकार, मैले गर्नुपर्ने कर्तव्य के हो, मैले मलाई नै हेर्नुपर्छ। मैले अर्काको रिस गरेर फल्नाले गरेन भनेर अर्कालाई टार्गेट गरिरहन भन्दा मैले गर्ने कुरा मैले गरिरहेको छु कि छैन भन्ने कुरा पहिला आफूलाई हेरौँ। जस्तो मैले मेरो कुरा राम्रो गर्दै गएँ भने अर्काले पनि गर्छ र बिस्तारै देश सुध्रिँदै जाला भन्ने आशा गर्नुपर्छ। सधैँ अर्कालाई मैले मात्रै औँलो ठडाएर हुन्न भन्न चाहन्छु। तपाईँले मलाई यहाँ बोलाइदिनु भयो, आज कार्यक्रममा मेरा केही कुराहरू राख्न दिनुभयो। तपाईँहरू यो साझा टेलिभिजन परिवारलाई धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु।
हस्, तपाईँको जुन विचार र तपाईँको समयका लागि तपाईँलाई बहुत बहुत धन्यवाद।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो ईश्वरी भण्डारी, उहाँ वडा सदस्य हुनुहुन्छ, साथै लेखा समितिको संयोजक पनि हुनुहुन्छ सैनामैना नगरपालिकाको। र उहाँसँगको कुराकानी आजको लागि यति नै। अर्को भेटमा अर्को नयाँ अतिथिसँग उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्कार।